के अरे दाइ?
त्यही माथि यो
ल म निरज,
म चाहिँ प्रेम ल।
निरज है म चाहिँ।
एकदम दाइ।
के छ ब्रदर?
भ्लग।
फेरि लामो पनि हुन्छ क्या भिडियो फेरि। Oh my god, this is my Bhira, all okay. चियाको चुस्कीको साथ अब भिडियो स्टार्ट गरेँ मैले। अब हामी चाहिँ दमक जान आँटेको थियौँ होइन। अब दमक चाहिँ अब किन भन्नुहुन्छ भने अब नयाँ नयाँ मान्छेहरू हाम्रो दाईहरूलाई भेट्नलाई जान आँटेको थियौँ। अब मिटअप गर्नु धेरै मन थियो होइन दाई भाइहरूसँग। अनि फाइनली आज चाहिँ त्यो मौका जुरेको छ मलाई, अनि हामी जान आँटेको थियौँ। हेलो नमस्ते, welcome back to my video. Har Har Mahadev guys, this is your captain Niraj है। अनि आज हामीसँग हुनु थामिस दाई यता चियाको चुस्कीको साथ। अनि अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको, मैले घरबाट चाहिँ भिडियो स्टार्ट नगरी डाइरेक्ट यहाँ आएर दाई यहाँ पर्खिरहनु भएको रहेछ र यहाँ आएर स्टार्ट गरेँ। अनि अब हामी यहाँबाट चाहिँ लाग्छौँ। अहिले दाइ कति बज्यो? 2-3 बज्यो होला है, 2 2:30 2 भइसक्यो होला, 2 बजिसक्यो होला। अनि अब बाटो पनि त्यस्तै छ। अब यहाँ चिया खाइसकेर हामी लाग्छौँ। अनि एकैचोटि हामी बाइकमा भेट्नु पर्ने हुन्छ गाइज है। This your captain Niraj फेरि फेरि ल ल बाई गाइज। ल दाइ, ल ल हर हर महादेव गाइज। यहाँ चाहिँ हाम्रो दुर्गापुर दाईको दोकान हो। यहाँ हामी चिया खान प्रायः आइरहन्छौँ नि त। अनि दाई पनि एकदम फ्रेन्डली हुनुहुन्छ, हामी जस्तै उमेरको मान्छे हुनुहुन्छ। अनि अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ पछाडि थमिस दाई एमटीमा। एमटी पनि तपाईँको लगभग अब त्यस्तो त धेरै खर्च आएको थिएन, अलिअलि खर्च आयो, त्यही पनि नर्मल चाहिँ बनाउन चाहिँ बनाइयो। त्यो बाइक अझै बनाउनै बाँकी छ। दाईलाई पनि रिकभरी हुँदैछ, तपाईँको घुँडामा चोट लागेको थियो नि त, घुँडा यस्तो कुममा। अनि दाईको पनि रिकभरी चाहिँ अलिक हुँदैछ। अब यो डाइभर्सन छ क्या पुरै। अनि आज फेरि गर्मी यति धेरै छ होइन झापामा, पुरा बाउला नलाउँ भने फेरि घामले डढ्छ होइन, पुरा बाउला लायो गर्मी उस्तै हुन्छ। खै त फ्याम अनि 5K भनेको त अनि 2K पनि पुगेको छैन त यार। मैले त हेरेको थिइनँ मजाले सब्सक्राइबर, अनि खोइ त 2K पनि पुगेको छैन त यार। त्यस्तो हो त अनि हाम्रो के कट्टी, हामीको कट्टी भएको हो। यस्तो झ्याल्टी खेल्नु भएन है, झ्याल्टी खेल्नु भएन है, झ्याल्टी खेल्नु भएन। अनि दमकमा चाहिँ हामी दाईहरू हुनुहुन्छ होइन, अनि साथी अनि भाइ, मैले पनि नर्मल्ली त सबैलाई चिनेको छुइनँ। अब आज त्यही भएर मिटअपै गर्न गइरहेको छु म पनि। ग्रुप हुँदै बोलचाल भइरहन्थ्यो, अनि उताबाट सपोर्ट पनि निकै आइरहन्छ मलाई। अनि सानो मिटअप राखौँ न त भनेर अनि गएको हामी चाहिँ। अनि this is my Bhira, all okay. हल्का पेट्रोल चाहिँ छैन होइन, अरू त त्यस्तै हो। दाइको त्यो ह्यान्डल बार चाहिँ बाङ्गेको छ अस्ति लड्दाखेरि। अनि तपाईँको यस्तो यो ट्याङ्कीको तलको कभर हुन्छ नि, हो त्यो हल्का कोरिएको छ। अनि अब अलिकति हामीसँग अब फाइनेन्सियल कन्डिसन अलिकति लो भइरहेछ नि त, अनि त्यही भएर हामीले चाहिँ चेन्जहरू केही गरेको छैन। त्यो ह्यान्डल चाहिँ अलिकति सिधा बनायौँ, त्यो यसो त्यो रडले नै उचालेर, त्यही पनि अझै अब दाइलाई कम्फर्टेबल भएको छैन भन्दै हुन्थ्यो। होप्सो अब छिटै फाइनेन्सियल कन्डिसन राम्रो हुन्छ होला नि त हाम्रो पनि, अनि हामी बनाउनेछौँ। अनि अस्तिको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? अन्तु राइडको भिडियो कस्तो भयो त, कतिको मजा आयो त्यो भिडियो? त्यो भिडियो हेर्नु भएको छ भने हेर्नुपर्ने हुन्छ है फेरि। लास्टै इन्टरटेनमेन्ट, लास्टै धेरै इन्टरटेनमेन्ट छ है त्यो भिडियोमा। दाइसँग दाइ र मेरो कम्बिनेसन चाहिँ के मिल्छ भने एउटा त्यो कमिक टाइमको इन्टरटेनमेन्ट हुन्छ नि, हो त्यो चाहिँ दाइ र मेरो खतरा मिल्छ क्या। अनि त्यही भएर पनि भिडियो एकदम रहस्यमय भएको छ। त्यो भिडियो चाहिँ अलिक लामो भएर अलिकति उयो भयो, तर ठिक छ, त्यो लामो जस्तो पनि लाग्दैन हेर्दै गएपछि, किनभने सबै पार्ट एकदम तपाईँको त्यो हेरिरहनु जस्तो छ नि त है। म त आफ्नो भिडियो आफै मनपर्छ नि फेरि। ल ल ल भटाभट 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 सब्सक्राइब हान्नुपर्ने हुन्छ है गाइज। 2 KG पहिला पुरै हालौँ न त ल। अब 2 KG पुरा 5K भन्थेँ, 5K भन्थेँ, त्यो फ्यामिलीहरू त खोइ त, अनि 5K भन्दा भन्दै 5K भनेर डराउनु भयो जस्तो छ है। ल त्यही भएर 2 KG अब पहिला पुऱ्याउँ न त ल। Let's go for 2K guys. हामी अब माइदार आइपुग्न आँट्यौँ। यहाँको तपाईँको वातावरण हेर्नु न, green green environment. I like what I like, that is green environment. Camera angle कस्तो आइरहेछ हौ। अनि मैले हिजो बेलुकाखेरि त्यहाँ हाम्रै लक्ष्मीपुरमै दाइकोमा मोबाइल पसल छ क्या, अनि दाइसँग दाइ बोयाको माइक रहेछ, अनि माइक लिने भएको छु। अब माइक लिएर त्यो तपाईँको आइफोन, त्यो फोनबाटै हुन्छ नि त, फोनको त्यो के भन्छ आइफोनको चार्जर घुसाउने खालको रहेछ अनि त्यो पनि ल्याइदिन्छु भन्दै हुन्थ्यो। साउन्ड क्वालिटी त योबाट पनि दामी आइरहेछ नि त होइन, त्यही पनि म एक्स्ट्रा अझै त्यसमा मिश्रण गरेर झन् बबाल निकाल्न खोजिरहेको छु क्या। अनि त्यही भएर अब त्यो पनि आउँदैछ। ल माई भगवतीले सबै मेरो फ्यामिलीलाई रक्षा गर्नुहोस्, मेरो फ्यामिलीको मनोकामना पुरा गरिदिनुहोस्, मेरो फ्यामिलीलाई सबैलाई, मेरो सब्सक्राइबर, मलाई माया गर्ने मान्छेहरू सबैलाई रक्षा गर्नुहोस् है त। जय माई भगवती। अस्तिको न्युज सुन्नुभयो कि सुन्नु भएन है तपाईँहरूले? त्यो माता पाथिभरा माताको दर्शन गर्नु गएको गाडीमा आगो लागेर कस्तो डेड भएछ नि।
कस्तो ब्याड हुन्छ क्या त्यस्तो हुँदाखेरि चाहिँ। लास्टै म त कस्तो आफूलाई कस्तो फिल भयो क्या त्यो देख्दाखेरि। माता पाथिभराले पनि रक्षा गर्नुहोस् सबैजनालाई। आमामामा धुलो त यो डाइभर्सनले त त्यो उहाँहरू न कस्तो धुलो उठेको देखिन्छ क्या। आमामामा त सेम काठमाडौँ देखिरहेको छ र म काठमाडौँ नै हिँडे जस्तो लागिरहेको छ। हेर्नु त धुलो उठेको देखेर थेत यस्तै हुन्छ नि काठमाडौँमा हिँड्दाखेरि। आम्मा पर त्यो हुस्सु लागेको देखिन्छ तर सबै धुलो हुन्छ नि। धमाधम काम चाहिँ भइरहेछ है। दाईहरू घाम पानी नहुने काम गरिरहनु बिचरा। यस्तो गर्मी छ बाहिर यार, मलाई त यस्तो गर्मी भइरहेछ। अन्तुबाट फर्केको दिनदेखि मैले बाइक धोएको थिइनँ क्या, बाइक फोहोरै फोहोर छ नि त। अनि आज धुनु पर्ला भनेर सोचिरहेको थिएँ, धन्न धुइनँ छु, फेरि उस्तै हुन्थ्यो। ल फाइनली हामी चाहिँ झिलझिले आइसकेको छौँ, त्यहाँ बोर्ड देख्न सक्नुहुन्छ झिलझिले। पानी पर्न आँटे जस्तो भयो गाइज। मैले त रेनकोट पनि ल्याएको छुइनँ, दाइले पनि रेनकोट नबोकी आउनुभयो। पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ बिजोक। यो चाहिँ डुडामारी हो गाइज, डुडामारी आइपुग्यौँ हामी अहिले चाहिँ। मलाई यहाँभित्र बस्न मन लागेको छ क्या एक्चुली, आनन्दले 5-10 मिनट 15-20 मिनट त्यो खुल्ला चौरीमा क्या। र दमकको मार्टियर्स गेट पनि हामी अब इन्ट्री गरिसक्यौँ, शहीद मार्टियर्स गेट। दमकको यो टर्निङमा कतिलाई याद होला नि, पहिले यहाँ प्रायः गाडीहरू रोकेर हामी यहाँ गाडीहरू रोकेर हामी यहाँ तपाईँको त्यो चटपटेहरू खाने बेच्ने स्टल हुन्थ्यो नि त, यहाँ राख्नुहुन्थ्यो, के मजा आउँथ्यो क्या। जस पहिला पहिला गाडीमा हिँड्दाखेरि सानो सानोमा होइन, यहाँ आइपुगेपछि उत्रेर खाउँ खाउँ जस्तो लाग्ने क्या। अनि यो टर्निङमा पनि धेरै एक्सिडेन्ट हुने के चान्स हुन्थ्यो क्या त्यति बेला, अब ओभर भिड हुन्थ्यो होइन। अनि झन् यो दसैँ तिहारको बेला यहाँ मेला लाग्छ नि त दमकमा, त्यति बेला त यो तपाईँको पुल पुरै झ्याप्पै जाम हुन्छ क्या, जामै हुन्छ भनौँ न। पुलमाथि तपाईँको आधी घन्टा म उभिएको छु अनि बाइकमा, अनि त्यस्तो जाम हुन्छ क्या। दमकको पछाडि हो गाइस। अब तपाईँको यहाँबाट राइट तल गयो भने दमकको बस पार्क आउँछ, हामी पनि त्यतै जान्छौँ। दाइले इन्डिकेटर बालिसक्नुभयो। ल हामी चाहिँ यो बस पार्क एरियाभित्र पसिसक्यौँ दमकको। अनि यताबाट सिधै उता गयो भने चपेटी पनि पुग्छ ल। त्यो माथि उयो लाएर कस्तो दामी देखेको रहेछ टल्किने है, हेर्नु त यो। How was it guys, कस्तो लाग्यो त? सर्ट राम्रो रहेछ है यो टल्केर चाहिँ, यो टल्किने त्यो सेतो लागेको कारणले चाहिँ दामी देखेको रहेछ क्या। यहाँ पनि दामी लागेको रहेछ यस्तो। धेरै केही फरक नगर्न सके पनि हल्का भाइब चाहिँ दिने क्या, यतिको डेकोरेसनले पनि अलिकति भए पनि होइन।
खुद से जो इतना डरो।
ल हामी चाहिँ यहाँ दमकमा रोशन दाईलाई भेट्यौँ अहिले। अनि दाई पनि उताबाट आएर गल्नु भएको रहेछ, टायर फिल गर्नुभएको रहेछ। अनि केटाहरू चाहिँ उहाँ छ अरे, स्विमिङ गर्दैछ अरे, हामी उहाँ जान्छौँ अब चपेटी छेउमा। अनि दाईको पनि यहाँ च्यानल रहेछ राइडर स्टोनर, सब्सक्राइब गर्नुपर्ने हुन्छ तपाईँहरूले है, दाईलाई पनि माया देखाइदिनु पर्ने हुन्छ। दाईको बाइक यो दाईको फार्मिङ टिम छ। अनि हामी फेरि एकछिनमा आएर यहाँ भेट्नेछौँ। अब यहाँबाट चाहिँ चल्नुपर्ने हुन्छ होला। पानी पनि पर्न आँट्यो है, कस्तो गर्मी भयो क्या अघि त, आम्मामा हो किन भन्नु त? तपाईँलाई कस्तो फिल भइरहेछ भन्नु त?
गर्मी नि, त्यही माथि यो मास्क पनि त्यस्तै छ, त्यही माथि यो मास्क त्यस्तै छ, त्यही माथि यो मास्क त्यस्तै
के अरे दाइ? के अरे दाइ?
मजा आया।
कुन मार्क्स?
छ, गर्मी छ।
कुन मार्क्स?
यो।
ल अब बाइकमा भेट्नुपर्ने हुन्छ फेरि। ल हामी चाहिँ यहाँबाट लाग्यो। अहिले चाहिँ तपाईँको घाम गयो होइन, दामी हावा लागिरहेछ, प्लस तपाईँको पानी पर्ला पर्ला आँटे यस्तो पनि भएको छ। अनि यहाँ चाहिँ श्री हनुमानजीको मन्दिर छ, रामभक्त हनुमानजीको। ल हनुमानजीले पनि सबैलाई रक्षा गर्नुहोस्। श्री पञ्चमुखी हनुमान मन्दिर। ल हनुमानजीले पनि सबैलाई रक्षा गर्नुहोस्, हनुमानजीको आशीर्वाद सबैलाई लागोस्, रोगीहरू हुनुहुन्छ निरोगी होस् है सबैजना। त्यति भन्दै अब म पनि अघि बढ्छु। ल के के भन्नुहुन्छ त तपाईँहरू? ल यार धेरै भएछ त नआएको, म त बिर्सेँ क्या बाटो यार।
हामी चाहिँ गइरहेछौँ, निरन्तर गइरहेछौँ, हामी चाहिँ अगाडि बढिरहेछौँ। धेरै पछि आएर होला बाटो चाहिँ निकै झुकिन खोजिरहेको छु कि दाइ पनि एक ठाउँ झुकिनु भयो, म पनि एक ठाउँ झुकेँ। अनि तर यो सिधै हो क्या। अनि त्यो अघि होइन हामी त्यहाँ रोशन दाईकोमा छिर्दाखेरि चाहिँ यता बाटो भित्र छिर्यौँ नि त, अनि त्यो बाटो भित्र छिरेकोले चाहिँ कन्फ्युज भएको क्या, किनभने अब पहिले त म कहीँ नछिरी सिधै आउँथेँ, अनि सिधै हुँदा सिधै बाटो हुन्थ्यो, अन्त हामी भित्र छिरेर निस्किँदाखेरि चाहिँ कता कता जस्तो लागेको। तर ठिक छ, बाटो यही हो। अब यहाँ पनि फेरि एकदम राम्रो छ क्या तपाईँको, हेर्नु न अब बाटोको दृश्य। थाहा छ त तपाईँको क्याप्टेन निरजलाई कस्तो मनपर्छ भन्ने कुरा होइन बाटोहरू। ए रुनी कडा हो कडा। पानीले चाहिँ राम्ररी भेट्छ होला हामीलाई जस्तो लाग्दैछ मलाई चाहिँ, किनभने हेर्नु न कस्तो कालो भएर आएको छ क्या माथिबाट। दाइले कस्तो तोपेर अगाडि। आ यार पानी पर्ने भयो यार आज, ल पर भिज्ने बिजोग हुने भयो आज, बिजोग बिजोग महा बिजोग हुने भयो आज पानी पऱ्यो भने चाहिँ। क्या दामी जङ्गल है गाइस, सुकियो सबै सुकेछ, पातहरू झरिसकेको रहेछ। यहाँबाट चाहिँ राइट जानुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म। राइट चाहिँ राइटै हो, तर बाटो चाहिँ ओभर बनाउँदो रहेछ। ओहो धुलो खाने भयो नि त गाइस, धुलो धुलो सेतै हुने भइहाल्यो नि यार, मार्नु न बाफ्रे। सेट म्यान, यो बाटो रोडै थियो कि, अब म आउँदा चाहिँ, म पहिला आउँदा यो रोडै थियो होइन, अनि अलिअलि चाहिँ बिग्रेको थियो। अब अहिले चाहिँ यो सबै बनाउन सबैतिर रोड बनाउँदैछ र अचेल के भएको सबै क्या, एनी ठाउँ जस्तो सुकै भित्र बाहिर मेन हाइवे बिचको हाइवे सबैतिर रोड बनाउँदैछ। यता चाहिँ पहिले आर्मी क्याम्पहरू थियो जस्तो लाग्छ मलाई चाहिँ। अहिले त्यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँको त्यो के भन्छ त्यति बेला त्यो आर्मीहरू बस्ने उयो हुन्छ नि, त्यो सानसानो बनाएको ब्यारेकहरू जस्तो छ क्या। अनि यहाँ उयो पनि छ तपाईँको त्यो पानी ट्याङ्कीहरू, राम्रो राम्रो छ यहाँ चिजहरू। यो पानी ट्याङ्की हेर्नु न, पुरानो पानी ट्याङ्की होला यो। मैले पनि ठ्याक्कै आइडिया लाउन सकिनँ यार गाइस, यो पानी ट्याङ्की नै हो कि के हो यार, कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु ल। यो चौपट्टिको यो जाने ठाउँको यो यिनीहरू चाहिँ के हो, यो आर्मी पुलिस बस्ने ब्यारेक जस्तो हो कि पानी ट्याङ्की हो कि कस्तो? यो रुखमा कस्तो सबै रुख बुढो भएर हो कि के हो, सबै उयो पात एउटै रुखमा छैन यार, सबै रुख सुकेको छ यार, के भएको?
सानो मोबाइल दुलो रहेछ घर।
गोजीमा दुलो रहेछ गाइस होइन, मोबाइल हेर्नु कहाँबाट निस्किन्छ अब।
कौन है ये लोग? कहां से आते हैं ये?
आयो नसकिने भयो मान्छेसँग त तेरिका। यो पुल छेउमै भन्थ्यो भाइले, कता हो? ओए ओए आम्मामामामा, यो दाइ त यार, यो दाइ त आगो भइसक्यो यार। ओए आम्मामामा, केटाहरूको लोकेसन चाहिँ यतै छ जस्तो भन्दै थियो होइन, तर अब पुल त्यहाँ थियो, त्यहाँ छ पुल, पुल छेउमा भन्दै थियो। अब ऊ पर हो कि जस्तो लाग्छ, फेरि होइन कि जस्तो पनि लाग्छ। दाइ कताबाट जाने हो, कहाँ जाने त नि हामी चाहिँ? अब फोनै लाग्दैन क्या केटाहरू, त्यो होइन रहेछ। खोलाको बगर बगर कुदाउनु भयो केटाहरूले। वहीँ चपटीमै छ कि कहाँ छ, पुलको छेउमा छौँ दाइ भने जस्तो लाग्यो क्या मलाई चाहिँ अघि। अनि अब यहाँ पुलको छेउमा पर मान्छेहरू ग्यादरिङ भयो जस्तो लाग्यो, पौडी खेल्दै छौँ भन्थ्यो र यता त होइन पो रहेछ यार। थाहा थियो मलाई, थाहा थियो दाइले त्यो मलाई त्यो माटो छेप्न खोजेको होला। यहाँ त सबै फोहोर फ्यालेको रहेछ अरे बाटोमा। ऊ केटाहरू फर्के जस्तो छ कि होइन हौ? ए केटाहरू यहाँ रहेछ। ल हाम्रो केटाहरू छ नि भेट भयो। हेलो निरज है म चाहिँ। ल म निरज। हस् के छ भाइ? हामी त उता पो खोलातिर जाँदै थियौँ हामी त मुला।
ल अगाडिको चाहिँ प्रेम एमटी चलाउने, दाइको फेरि चलपलमा सुरु भइहाल्यो।
Farouk, drop that shit.
कुछ हो गया, कुछ हो गया, कुछ हो गया मेरी जान, दिल दीवाना ना जाने कब।
यहाँ चाहिँ मिठो हावा चल्दैछ। अगाडिको यहाँ उयो लास जलाउने ठाउँ रहेछ नि, त्यहाँ लास जलाउने पानी पो छिटाउन थाल्यो।
हामी यताको बाटो गएको होइन भाइ,
अनि कुन बाटो? उयो बाटो गएको भन्दा यार।
यताको बाटो।
मेरो ब्लगमा तपाईँलाई धेरै धेरै स्वागत छ। के नाम पो भन्नुभयो? प्रेम।
मेरो प्रेम सी छ होइन आइडी चाहिँ, रियल नेम चाहिँ प्रेम हो क्या।
हजुर। ए ल भेट्दै गर्नुपर्छ। उहाँलाई पनि टिकटकमा फलो गरिदिनु, म ठक्क टिकटकको आइडी हालिदिन्छु। बाइक चाहिँ यहाँ छ कालामा राँगो बनाएको रहेछ यहाँ बाइक त यार। त्यत्तेरिका यो त अनि उड्न आँटेको रकेट जस्तो देख्दो रहेछ नि, कालो बवाल देख्दो रहेछ। ल हाम्रो चाहिँ यति छ, त्यहाँ दुईजना साथीहरू हुनुहुन्छ। अनि अब एकछिन गफसफ।
उता चाहिँ फेरि आयुष चेम्जोङ खतरा आउने फेरि।
आयुष चेम्जोङ
उसको मैले हेरेको फलो पनि छ होला।
हो, टिकटक आइडी छैन? ए मैले पनि एड गरेँ, मैले पनि फलो गरेको छु होला सायद। आज सानो मिटअप थियो, अब एकछिन बसेर गफसप गरेर लाग्नुपर्ने हुन्छ। नयाँ नयाँ मान्छेहरूसँग भेट भयो नि त, साथीहरू यसो चिन्नु पऱ्यो नि त होइन। चिनजान थिएन, एक्लै एक्लै हिँडिन्थ्यो, जस चिनजान ग्रुप हुँदैछ। अनि हामी चाहिँ यहाँ छौँ अहिले पुलमा। यो यहाँबाट चपेटी कति किलोमिटर छ?
यो के अरे के पुल पो भन्छ 5 किलोमिटर।
5 किलोमिटर छ।
5
हामी वहीँ जान आँटेको, बाहिर आउँदो रहेछ क्या, अनि फेरि फर्किहाल्नु पर्ने भयो, अनि गाह्रो छ।
ढिलो हामीले गरेको भनेर।
दाइ यहाँबाट हाम फाल्नु होइन, तपाईँलाई म उयो किनिदिन्छु lollipop.
Baby, I go crazy when you call me Sonia. Don't trap it with my heart, darling, I'm warning ya. Can't get attached, but I'm still trying to get a hold of ya. Don't try compete, 'cause my baby badder than all of ya. Like black satin dress, got her walking on a marble. Bro just took a call and made a rack from a park.
म पनि अब यहाँबाट चाहिँ निस्केको, केटाहरू अगाडि गइसक्यो। सानो एउटा मिटअप जस्तो थियो हाम्रो चाहिँ। अहिले पनि अब कसैलाई भेटेको थिइनँ नि त, सबैसँग अब त्यो टिकटक हुँदै हामी एड थियौँ होइन। अनि यता हाम्रो प्रेमको आयुषको टिकटक चाहिँ खतरा छ क्या केटाहरूको, दामी केटाहरूले भिडियो बनाउँछ होइन, दामी छ जे होस् होइन, राम्रो छ, हाइप राम्रो छ केटाहरूको। अनि भेटेको थिइनँ मैले चाहिँ। अनि यहाँ ठ्याक्कै आज मौका जुरेर हामी सानो मिटअप राखेको थियौँ। मिटअप त राख्यो, तर यहाँ पानी पर्छ भनेर हामी ल्याङ भएर हामी छिटो छिटो गइहाल्यौँ क्या। अब हामी यहाँबाट डाइरेक्ट घरै फर्किन्छौँ, फर्किन चाहिँ त्यहाँ दाईसँग एकछिन भेटेर एकछिन गफसप गरेर हामी घरै फर्किने हो। त्यो प्रेमले चाहिँ दामी बनाएको रहेछ एमटी, फुल ब्ल्याक छ है, त्यो चेनमा पनि कस्तो दामी कलर सेतो हानेको, ब्ल्याक बाइकमा सेतो हान्दा त बबाल बबाल।
देखा आपने लापरवाही का नतीजा है।
यो को भाइ हो? को भाइ हो? को भाइ भाइ? काटिदिन्छु त, यो भनेको काटिदिन्छु त म। बाइक जस्तो राम्रो बनाएको छ, मान्छे पनि लास्टै राम्रो रहेछ यार, ओभर दामी रहेछ। ओभरअल बाइकमा लुक्स चाहिँ फुल ब्ल्याक बाइक, मान्छे पनि फुल ब्ल्याक लाएर ब्ल्याक कोट लाएर बाइकको फुल लुक्स चाहिँ आइरहेछ क्या। कडा कडा कडा। कसले ल्याङ हान्दैन बाटोमा? कसले ल्याङ हान्दैन बाटोमा? ए ए केटाहरूको चिनजान छ नि त दमकमा, अनि मान्छे चिन्नु नै सबैभन्दा ठुलो कुरो हो क्या। अब यत्तिको मोडिफिकेसनमा त लगभग केही नै नहुनुपर्ने हो, तर अब ट्राफिक रुल्स अनुसार चाहिँ अनि बाहिर जाँदाखेरि चाहिँ सबै स्टकको सामान हालेर हिँड्नुहुन्छ अरे। त्यस केटाहरू बबाल छ बबाल। पछाडि हाम्रो एनएसमा आउने दुईजना पनि बबाल भन्दा बबाल। यो दुईजना चाहिँ कामै नलाग्ने मान्छे, खत्तम खत्तम मान्छे। अब यहाँ केटाहरूको मिठो चलपल हुन्छ एकछिन रोडमा, यहाँ खाली रोड भेट्छ केटाहरूले। भाइहरू चाहिँ त्यहाँ प्रज्वलहरू चाहिँ भिडियो बनाउँदै हिँड्दैछ, त्यही भएर स्पिड अलिकति बेसी भएको हो, नत्र त्यहाँ सब केटाहरू चाहिँ एकदम दामी कुदाउँछ बाइक। भिडियो बनाउँदै टिकटकको लागि भिडियो बनाउँछ नि त केटाहरू, राम्रो कन्टेन्ट क्रिएटर हो केटाहरू पनि। केटाहरूसँग त कहाँ सक्नु त, अनि आगो छ केटाहरू सब। अनि यार 101 लास्ट दामी लाग्यो यार मलाई बाइक यार, एमटी प्रेमको एमटी दामी लाग्यो यार, दामी लाग्यो क्या, सेक्सी देखिरहेको छ पछाडिबाट, बाफ्रे। हाम्रो एमटीवाला उडो, अब हाम्रो एनएस आयुष पनि।
म चाहिँ लास्टमा जान्छु, म त डर लाग्छ नि त। केटाहरूले स्लो गरेको अलिकति यति बेला म अलिक छिटो जानु नत्र केटाहरू फेरि उडिहाल्छ हो। म फुल भिडियो हाल्दैन, फेरि लामो पनि हुन्छ क्या भिडियो फेरि। ओ my God, कडा हो कडा, कत्रो उड्यो यार उनाउने हामीले त बाफ्रे। हाम्रो दाइ चाहिँ कहाँ गयो? थामी दाइ, थामी दाइले पछ्याउँछ नि फेरि, कस्तो सही देखिरहेको छ यार उसलाई। ल सबले सपोर्ट गर्नु पऱ्यो है। ल हुन्छ। ल यार गाइस, पानी पनि फेरि छिटाउन थाल्यो यार। चिया खाएर अनि हामी पनि घरतिर लाग्नुपर्ने हुन्छ। मेरो पनि घरबाट कल आइसक्यो, मामुले फोन गर्दै हुन्छ, 4 बजिसकेछ।
भ्लगमा आउनु न, भ्लगमा आउनु न। रियाज भन्छ नि, रियाज
अँ ए
साइड ग्यारेज,
के छ ब्रदर? रियाज होइन? दाइको ग्यारेज चाहिँ यहाँ रहेछ। सो आउँदाखेरि निस्किनु पर्ने हुन्छ। यो पछाडि राखेको बाइकहरू सबै ग्यारेजकै हो?
त्यो पैसा नदिने हुँदाखेरि चाहिँ राखेको।
ए जाउँ होला, जाउँ। पर्सि भिडियोमा आउँछ होला, हेर्नुपर्ने हुन्छ है। ल सबसँग भेट्दै भेट्दै गइँदैछ, सब चिनजान गर्दै गर्दै, चिनजान थिएन नि त होइन, अनि सबसँग। ल यहाँ हामी एकछिन अब चिया खाएर फोन सोन चार्ज हालेर अनि घर जानुपर्ने हुन्छ। ल
A few moments later.
फेरि पानी पऱ्यो यार है। ल लाग्नु छुटिनु पर्ने हुन्छ, भेट्दै गर्नुपर्छ फेरि। ल यसो सपोर्ट हान्नु पऱ्यो है, फुल फुल। ल लाग्दिएको। ल ल हामी यता रोशन दाइको भेटेर जाने अरे। ल लागेको, ल बिस्तारै जानु नि। ल ल केटाहरूसँग पनि एकछिन भेट्यो ओऱ्यो, चिया खाइयो। ल हामी चाहिँ लाग्यो, अब पानी परिरहेछ है, पानी चाहिँ यस्तो सिमसिमे पानी परिरहेछ। अब यो भिज्यो भने चाहिँ ओभर ज्वरो आउँछ फेरि, अनि गाह्रो भइरहेछ, घर जान पनि ढिलो भइसक्यो। अनि यहाँ दाजुभाइहरूसँग यसो भेटियो ओऱ्यो है, चिया खाइयो ओऱ्यो, मिठो मिठो गफ भयो, चिनजान भयो। केटाहरूसँग कोहीसँग भेटेको थिएन नि त यहाँ। जस प्रेम भाइहरू राम्रो एकदम दामी दामी मजाको मान्छेहरू रहेछ। अनि हाम्रो दुइटा आयुष भाइहरू खुसी लाग्यो भाइहरूसँग भेट्दाखेरि। तर अब जाने बेलामा चाहिँ पानी पऱ्यो नि त, ल्याङ भयो नि त। यत्तिको पानीमा चाहिँ झन् भिजिन्छ क्या, अब गाडी अलिक भुइँकाइन्छ बेला बेला होइन, अनि झन् पानीले कुर्छ क्या, तनाव पो हुन्छ त। अनि अहिले चाहिँ हामी यहाँ एकछिन फेरि रोशन दाईलाई एकचोटि च्यास्स भेटेर जाने अरे, अनि रोशन दाईलाई भेटेर हामी फेरि जानुपर्ने हुन्छ घरतिर। सिमसिमे पानीमा जिस्काउने बानी भने जस्तो हो नि त होइन, कस्तो रहेछ कान्छी तिम्रो जिस्किने बानी यो यो। ल अहिले चाहिँ हामी रोशन दाईकोमा आइपुग्यौँ यहाँ। अब यहाँ एकछिन बसेर घर जानुपर्छ कि त म एकैचोटि घरमा भेट्छु होला हौ सायद, कि के गर्नु गर्नु भइरहेछ क्या। अब यो भिडियो पनि लामो हुन्छ फेरि, अस्ति पनि लामो लामो हालेको, अहिले पनि लामो, तनाव हुन्छ।
A few moments later.
ल दमकबाट म चाहिँ निस्किसकेँ। आज चाहिँ लास्ट यो भयो क्या, जस मान्छे यसरी सबैलाई चिन्दाखेरि पनि मजा आउँछ क्या केटाहरूसँग है, कस्तो मजाले भेट भयो। भाइहरूले बाइकहरू ओभर बवाल बनाएको रहेछ। ओइ ओइ यार कत्रो गडाङ गुडुङ गरेको यार, त्यत्तेरिका। देख्नु आकाश कस्तो झलाको हो। हर हर महादेव। हामी चाहिँ दमकबाट निस्केर यहाँ आइपुग्यौँ है। यहाँको हेर्नु न सिन पानी पर्दा कस्तो दामी देखिन्छ है, बवाल देखिरहेछ नि, क्लिन इन्भाइरोमेन्ट देखिरहेछ। पर चाहिँ हुस्सु लागेको जस्तो देखिरहेछ नि माथि उता, त्यो सब धुवाँहरू हो फेरि, गाडीको धुवाँहरू। केटा भाइले के गर्दैछ, हाम्रो भाइले के भन्दैछ?
बदल लिया साला।
आजको गर्मी हेरिकन पानी त पर्नु नै पर्थ्यो कि, बाफ्रे कस्तो गर्मी छ त। अनि सानोमा हो क्या सबै कुरा रहर भनेको, फुटबल खेल्ने, यसरी खेल्ने। अहिले खेल्छु भन्दा नि म त्यो आफ्नो मजबुरीले सकिँदैन क्या, रमाउन सकिँदैन क्या, छुट्टै मजबुरी छ होइन। त्यस्तै हो, एउटा लाइफ चाहिँ कसरी अपडेट हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्यो क्या। अब चाहिँ सानोबाट हुन्छ नि आफूलाई, म स्कुल पढ्दाखेरि अब एसएलसी पास कसरी पास गर्दा के नहुन्थ्यो जस्तो लाग्ने होइन। त्यसपछि त्यो अझै म ठुल्ठुलो हुँदाखेरि ब्याचलर्स पढ्दाखेरि कसरी कस्तो एक्साइटमेन्ट आउँथ्यो, कस्तो
अरे कहना क्या चाहते हो?
एक्साइटमेन्ट हुन्थ्यो होइन, जस्तो हुने। तर खासमा हामी चाहिँ त्यो धेरै उयसमा दलदल भइरहेको रहेछौँ क्या, मतलब धेरै अन्धकारमा होइन, अनमोलमा भइरहेको रहेछौँ क्या। जति ठुलो भयो त्यति सबै कुराले भारी बगाउँदै जाने क्या, हुन्छ नि, एउटा स्लो मोसनमा सबै कुराले हान्दै हान्दै जाने क्या।
साला ये दुख का खत्म नहीं होता बे।
ल हामी चाहिँ अहिले झिलझिली आइपुग्यौँ गाइज। पानी पनि अहिले रह्यो, हल्का हल्का छिटाइरहेको छ पानी, टिपिक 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 टिपिक। यो बाटो चाहिँ तपाईँको अब यहाँबाट देब्रे जाँदाखेरि चाहिँ सतासी धाम जान्छ, यहाँबाट सिधै गयो भने चाहिँ सतासी धाम मन्दिर जान्छ, महादेवको मन्दिर। अनि यता सिधै चाहिँ अब उता काँकरभिट्टाहरू जाँदा थाहा नै छ होला, काँकरभिट्टा जाने, बिर्तामोड, लक्ष्मीपुर, दुर्गापुर, चारपाने, दुलाबारी सबै यताबाट जाने हो। हामी चाहिँ गइरहेको छौँ, हामी चाहिँ घरै गइरहेको छौँ अहिले।
A few moments later.
म घर आइसकेँ अनि पानीले पनि अलिअलि कुटो, बिमारी बिमारी जस्तो भएँ। दाइहरू पनि उताबाट जानुभयो, म पनि घर आएँ। अनि घर आउने बित्तिकै एडिट गर्न थाल्दैछु म चाहिँ। अब यी यस्तै भयो भनौँ न, मजा आयो जोस राइडमा, न मिटअप राम्रो भयो हाम्रो। अब अर्को प्लान चाहिँ के हुन्छ भने अर्को प्लान पनि त्यस्तै त्यस्तै हुँदैछ हाम्रो होइन। अब त्यो चाहिँ किप इन ट्युन हुनु पऱ्यो हजुरहरू। अहिलेलाई चाहिँ भिडियो म यहीँ बन्द गर्छु। अनि भिडियो सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। Har Har Mahadev guys, bye bye beautiful peoples.